हे गाइस नमस्ते, welcome back. तपाईहरु सन्चै आराम हुनुहुन्छ होला र अनि म पनि एकदम ठिक छु है साथी। अनि त्यही नै हो आजको न्यू डे न्यू भ्लगमा चाहिँ म आइसकेको छु मी माधव मगर। अनि तपाईहरु आजको दृश्य अनि आजको वेदर, आजको सिचुएसन, आजको एनी बेनी अनि अक्रम बग्रम सबै हेर्न सक्नुहुन्छ। काम यस्तो लागेको छ टन्टरपुर कसम, यत्तिको चाहिँ चाहिन्छ है जाडो बेलामा। फेरि त्यहाँ बादल छालो लाग्ने होइन नि, फेरि गरेर दिन्छु नि फेरि यतो। एलिस के छ त बेटा?
ठिक छ।
ठिक छ? होमवर्क गरे हो?
होमवर्क गरेँ।
हो। अनि खोकी पनि लगाइरह है अलिअलि, अनि टाउको पनि गनाइरह त नि, नुहाउनु पर्ने। ल हामी चाहिँ यहाँ बिहानभरि आगो ताप्यो है, यहाँनिर चुलो हेर्न सक्नुहुन्छ। अनि यहाँ आगो तापेर चाहिँ बस्यो, किनकि जाडो महिना लागिसक्यो नि त, त्यही भएर चाहिँ आगो पनि बालियो, आगो तापियो। अनि हाम्रो यहाँ कान्छीले चाहिँ कपडा ड्याङ्की ड्याङ धोइरहेछ। ल हो बास है, यता हेर त, दामी भइरह, दामी भइरह भनेको। त्यो यार आमा कस्तो चिप्लेको यो त नि। लो लो हुँदैन अहिले लड्यो भने फेरि अर्को आपत पर्छ। अनि आज चाहिँ अनि अर्को कुरो चाहिँ भन्न बिर्सेछ, हिजो चाहिँ म इटहरी गएँ, इटहरी गएर चाहिँ लाइसेन्स पनि झिकेँ। अब चाहिँ मलाई टेन्सन पनि केही छैन साथीहरू होइन, फाइनली मेरो लाइसेन्स आइसकेको छ बाइकको पनि। अनि अब चाहिँ ढुक्क भयो, किनकि हिजो इटहरी गएर चाहिँ मैले यसको लाइसेन्स झिकेर लिएर आएँ। यो बहादुरले चाहिँ मलाई अब धोका दिनु भएन, चेक सेक पर्दा पनि तिमीले चाहिँ मलाई केही गर्नु भएन। ल हिरो मेरो मारुति, मेरो डन, मलाई बोकेर हिँड्ने। अनि लाइसेन्स त्यही हो साथीहरू, लाइसेन्स झिकेँ। अनि आज चाहिँ अब ब्याङ्कमा जानु छ, ब्याङ्कमा थोरै तिनो सानो काम छ, त्यो काम चाहिँ आज सल्टाइसकेपछि चाहिँ फाइनली भोलि म सायद काठमाडौँ पनि लाग्छु होला, सानोतिनो काम छ। अब त्यसपछि काठमाडौँ गइसकेपछि चाहिँ डेली भ्लग आउनेछ तपाईँहरूलाई। माउन्ट किट, मैले माउन्ट किट पनि मगाएको छु अब चाहिँ त्यो राइडहरूमा जाँदाखेरि चाहिँ हेलमेटबाट। अस्ति आएको मगाएको थिएँ, त्यो मगाउँदाखेरि चाहिँ के भएछ भने तपाईँको त्यो जुन मोबाइल चेप्ने त्यो चिम्टी हुन्छ नि, त्यो चाहिँ आएको रहेनछ क्या। त्यो नआएपछि चाहिँ मैले रिटर्न गरिदिएँ त्यो सामान, मैले एक्सेप्ट गरिनँ। अनि अब फेरि अनलाइन गरेको छु, नयाँ म अनलाइन त्यहाँ भएन भने चाहिँ पछि गएर चेन्ज पनि गर्न सक्छु। ल हामी चाहिँ धेरै समयपछि आज चाहिँ बाउ छोरा चटपटे खान गइरहेको छौँ।
नास्ता भन्नु न,
नास्ता हो, नास्ता चटपटे के हो यो? छोरोको चाहिँ उसले चाहिँ अलिकति पेटमा खराइ भएको कारणले गर्दा उसलाई चाहिँ मैले चिउरा र चटपटे दिएको छु। अनि मेरो चाहिँ फुल नै चटपटे रहेको छ, हेरौँ है त।
अनि दिनु न।
दिदीले फेरि उसले त्यो चटपटे खाने हुन्छ नि, त्यो नै दिनु भएन है। त्यो भएर चाहिँ यो इटहरीमा गएर काम सबै सम्पन्न गरेर आइयो। अब चाहिँ फाइनली काम सबै सकिसकेको छ। यहाँनिर जान्छ चमचले खाँदा जस्तो नहुने। काम चाहिँ सब फाइनल भयो। यता हेर त, हामी के टिप्न हिँडेको
हामीहरू फुट टिप्न
होइन, सिबी सिबी भरेर तरकारी भन् त।
तरकारी
यहाँ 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 न, यहाँ के टिप्न हिँडे अरे?
तरकारी।
तरकारी। अब त मिठो गरेर त नुहाइ के हो यार,
यता तपाईँ मलाई
बराबर छ त नि यो त नि। एलिस यहाँ त, यहाँ हेर्न, ओइ यहाँ नयाँ चित्र हो क्या यहाँ त, यत्रै हो त नि।
नै आउँदिनँ म।
हामी चाहिँ यहाँ बोडी टिप्न आएको। यहाँ ऊ छ है, लसुन छ है, नजा।
मलाई यो खानु यता खानु तपाईँ लड्यो।
के अस्ति लसुन रोपेको त के पनि छैन, कुखुराले भुतभुत्ती बनाएको त। यहीँ बसे म बोडी दिन्छु त टिप ल, अठ्याला।
ल
यो चाहिँ हाम्रै घरमै अर्ग्यानिक बोडी है। यो चाहिँ ल यो दुईवटा खास यता यताको चाहिँ टिप्नुपर्छ क्या होइन, यताको चाहिँ किनभने सबै चोरेर लिएर जान्छ नि त। अनि यो चाहिँ टिप्नुपर्छ। घिरौला यार छिप्पिगयो नि यो त थेत्ती है। सब मासु मात्रै खाने अनि कहाँबाट घिरौला नि नछिपियोस् त नि। यता त बोडी नै छैन।
मलाई दिनु न बडी, बडी दिनु।
बोडी ए ल लु लु यता छैन, उ यता यो पल्लोमा रहेछु, उ यता यता छैन। यो झ्याङमा चाहिँ टन्नै छ क्या बोडी यार।
यता पनि बढी छ, बडी।
आमा आमा कहाँ
यता पनि बडी।
तर सानो सानो क्या। म टिप्दै दिन्छु, तँ चाहिँ अठ्यान। तर अस्ति एक लट दह्रो टिपेको, आज पनि फेरि भुर्किसकेछ। यो हुर्किँदै गर्छ, अलिक ठुल्ठुलो चाहिँ टिप्नु पऱ्यो है। है छोरो ल
बढी दिनु।
नझारे भुइँमा। ल उता हिँड त, म टिप्दै दिन्छु।
यता
के यस्तो यो पुरै ल
बाबा कता छ?
यतै छ। चाहिँ लामो अलि लामो लामो चाहिँ है, कति लामो क्या नृङ्ग पारे बढी।
दिनु बढी।
ल कति पुग्यो?
4 पुग्यो। 4 पुग्यो।
4 पुग्यो? कता 4 पुग्यो?
5 पुग्यो, 5।
साह्रै गर्नु नि आउँदैन तँलाई। नझा ए भुइँभरि झारै क्या हो। हाम्रै बारीमा फलेको अर्ग्यानिक ताजा ताजा बोडी लिएर आइसकेको छु मैले टिपेर त्यहाँबाट। यो चाहिँ धेरै खाइयो क्या, यो चाहिँ सिमी चाहिँ क्या बिहानदेखि कस्तो चिलाएको यार, आटाउने उकिनला होला होइन, यस्तो बल चिलाएर नि त। ताजा चाहिँ धेरै खाइयो सिमी चाहिँ होइन, किन त्यहाँ अलिकति रोपिएको थियो र मस्त भयो क्या है, बवाल भयो क्या। राम्रो राम्रो लामखुट्टे यस्तो साह्रो लागेको छैन यार, ओ my God. अनि धेरै खाइयो यो सिमी चाहिँ। अनि त्यही नै हो, आज पनि सिमी छ। अब यही नै हो, भिडियो चाहिँ लामो भइसकेको छ किनकि अब यतातिर इन्ड गर्नु पनि पर्छ। भिडियो के कस्तो लाग्यो, कहाँबाट हेर्दै हुन्छ सो कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। जय चन्द्र सूर्य।